छ र अन्य विशेष अतिथिको पनि उपस्थिति रहेको छ। विशेष गरेर यो बाटो ढलाइ गर्नको लागि नेपाल पत्रकार महासङ्घले प्रदेश सरकार।
गाडी कुदाउन पाइयो।
पत्रकार महासङ्घको पहलमा यो जुन बाटो बन्यो, वास्तवमा सहर बल मात्रै बढ्ने होइन, विकासका काम पनि पत्रकार महासङ्घले को सहकार्यमा हुने रहेछ। साप्ताहिक हाट लाउने भन्ने कुराले चाहिँ सुरु भएर नगरपालिकाले यहाँनिर चाहिँ अघि कुरा बोल्नेसँग कुरा गर्दा 28 सालतिरको कुरो हो
उहाँको भनाइअनुसार चाहिँ हाम्रो चाहिँ तमल दाईको भनाइअनुसार चाहिँ के अरे वडा बाबु वडा बाबुले बोलाएकै छैन, हामी छिरेकै छैन भनेर चाहिँ भन्दै हुन्थ्यो। जस अहिले होइन जीवनजीको सकारात्मक ताले गर्दाखेरि उहाँ चाहिँ पत्रकारिता क्षेत्रसँग चाहिँ सकारात्मक हुनुभएको कारणले आज हामी यहाँसम्म आयौँ। करिब करिब 10 लाखको लागत।
वडा अध्यक्षको वार्डको कार्यालय यहीँ छ। हाम्रो सुरक्षाको लागि प्रहरी बिट पनि यहीँ छ। न्यायको लागि वकल छ। सहित अब यो महल देखेर उहाँहरू पनि सहभागी बन्नु होला भन्ने आशा राख्दछु। अनि यसरी नै सबै हामी नागरिक।
उहाँहरूले चाहिँ यो हुने चाहिँ ग्यारेन्टी भएको थियो, तर चाहिँ ढिलो गर्नुभएकोले 4-5 महिना नै ढिलो गर्नुभयो। त्यस पछाडि त्यो बेला चाहिँ मुख्यमन्त्रीज्यू हुनुहुँदा हामी निजामतीमा अथवा यो देशको सेवा राष्ट्र सेवक हुने कुरालाई अब धरानको मान्छेले ध्यान दिएन भने धरान पछि पर्छ। त्यस भएले त्यो एउटा ध्यान दिनुपर्छ। अर्को चाहिँ मैले मुख्य अरू केही खोजिरहने अवस्था छ भने यहाँको वडा चाहिँ त्यस्तो हुनु न, काम गरौँ भन्ने चाहिँ गरिहाल्नुहुन्छ। त्यस भएले यसले चाहिँ अब औपचारिकता मात्रै नखोज्दा साँच्चै अनौपचारिकमा कुरा गर्दा नै काम चाहिँ सजिलो हुने।
सङ्घको अध्यक्षज्यू जनक ऋषि राईज्यूले भनिसक्नु भएको छ। हामीले वास्तवमा एक प्रकारको केशव दाई, म र टिका दत्त राईज्यू गएर चाहिँ होइन, पहिलेको कार्य समिति साथीहरूले त आश्वासन पनि दिनुभएको थियो। अब त यहाँ त हराभरा हुन्छ, मुनि पुस्तकालय खोल्छौँ हामी, अमर सेवा समाजका चाहिँ सबै चाहिँ हामी आउँदैछौँ भन्नु। हाम्रो पूर्वाधारका चाहिँ हाकिम साहब सुशीलजीलाई लिएर आउनुभयो। आएर पानी पर्दै थियो क्यार त्यो दिन त, यहीँ त भिज्दै पो कफी खाएर नापजाप गऱ्यौँ। ढिले देखाउनुपर्छ, त्यो देखाउँदा देखाउँदा भित्र पुग्दा गली नै हाल्छ, बोल्ने सामर्थ्य पनि हट्छ। त्यसले गर्दा तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँहरूको एउटा कनेक्सन वास्तवमा 1 लाख र 13 नम्बर वडावासीको तर्फबाट पत्रकार महासंघ सुनसरीलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै भोलि पनि यसै गरी सहकार्य गर्ने र यहाँहरूसित हातेमालो गरेर
आदरणीय दर्शकबिन, आज धरान 13 स्थित यो अमरहाटमा रहेको नेपाल पत्रकार महासङ्घको पछाडिपट्टिको लुप सडक उद्घाटन कार्यक्रममा छौँ र यो सडक विशेष गरेर वडा सरकार र यहाँका उपभोक्ता समितिको संयुक्त लगानीमा र नेपाल पत्रकार महासङ्घको अगुवाईमा र पहलमा प्रदेश बजेट मार्फत निर्मित यो बाटोको आज उद्घाटन कार्यक्रम रहेको छ र यो उद्घाटन कार्यक्रममा धरान उपमहानगरपालिका 13 नम्बर वडाका वडा अध्यक्ष नेत्र काफ्ले रहनुभएको छ र अन्य विशेष अतिथिको पनि उपस्थिति रहेको छ। विशेष गरेर यो बाटो ढलाइ गर्नको लागि नेपाल पत्रकार महासङ्घले प्रदेश सरकार समक्ष बजेटको प्रस्ताव गरेको थियो र त्यो बजेट पारित भएर त्यो बजेट मार्फत यो निर्माण भएको यो सडक हो र यससँगै अपुग बजेटहरू
गाडी कुदाउन पाइयो।
ल
यो अमरहाट पत्रकार महासंघ छेउ भन्छौँ हामी यसलाई चाहिँ।
अहिलेसम्म के सडकको नामकरण नभएको हो?
नामाकरणै यही हो, अमरहाट पत्रकार महासंघ छेउ।
लामो भएको नाम त।
स्पष्ट अहिले पत्रकार महासंघ सुनसरीको अफिस भएको कारणले गर्दा त्यसलाई जोडेर पत्रकार महासंघ छेउ भनेको हामी।
जुन हामीलाई प्राप्त गर्यौँ। त्यसपछि त्यो लगत्तै चाहिँ यहाँका चाहिँ हाम्रा वडा अध्यक्षज्यू लगायत यहाँका चाहिँ महानुभावहरूले ठुलो चाहिँ गुनासो के थियो भन्दाखेरि पत्रकार महासङ्घ आए पनि अमरहाटमा चाहिँ चहल पहल त्यो बढेन, अलिकति चहल पहल बढाउनु भन्ने चाहिँ नि गुनासो जहिले पनि गर्दै आउनुभएको थियो। अहिले चाहिँ के देखियो त भनेर भन्दाखेरि पत्रकार महासङ्घको पहलमा यो जुन बाटो बन्यो, वास्तवमा चहल पहल मात्रै बढ्ने होइन, विकासका काम पनि पत्रकार महासङ्घले को सहकार्यमा हुने रहेछ भन्ने कुरो चाहिँ नि विश्वास चाहिँ यो टोलमा अघि कुमाङ दाईले चाहिँ जुन कुरो गर्नुभयो त्यसले चाहिँ बढाएछ। तर हामीलाई के लाग्छ भन्दाखेरि यो अहिले अघि मैले वडा अध्यक्षज्यूसँग पनि कुरा गरेँ, यो वान वे जुन बाटो हुँदैछ अमरहाटमा वान वे बाटो हुँदाखेरि अमरहाट भएर चाहिँ नि तपाईँको उताबाट जाने, उताबाट आउँदाखेरि यताबाट जाने चाहिँ नि एउटा चाहिँ वान वे हुन्छ, त्यसले अझ चाहिँ नि तपाईँको बढाउँछ। र मैले वडा अध्यक्षज्यूलाई अघि के भने नि एउटा बसको स्टपेज चाहिँ यहाँनिर राख्ने, यहाँ या त्यहाँ चोकमा जग्गा पनि छ, अलिकति खाली पनि हुनसक्छ, त्यहाँ स्टपेज राख्यो भने मलाई लाग्छ यो एउटा बस पार्क त बस स्ट्यान्ड त होइन, तर के हुन्छ भन्दा यहाँ ओर्लिने ओर्ने एउटा ठेगाना टुङ्गो हुन्छ। यो वरिपरिका मान्छेहरू धनकुटा चाहिँ जानका लागि या धनकुटाबाट चाहिँ फर्किँदाखेरि माथिल्लो चाहिँ साइडमा धनकुटा तेह्रथुम ताप्लेजुङको जुन गाडीहरू यहाँ चल्छ त्यसको एउटा चाहिँ टुङ्गो चाहिँ अमरहाट चाहिँ बन्न सक्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ मैले आग्रह गरेँ, वान वे चाहिँ हुँदैछ, त्यसले अरू चाहिँ यो चहल पहल चाहिँ बढाउँदै लैजान्छ भन्ने मलाई लाग्छ। तर के छ भने अमरहाटको चहल पहल बढाउने चाहिँ अहिले यो प्रयास छैन। अघि म दाइसँग पनि कुरो गरेँ, यो उहिले म एकचोटि यहाँनिर हटिया लाउने भन्थ्यो, साप्ताहिक हट चाहिँ अब धरानको विभिन्न ठाउँको विकासको लागि, ओझेलमा परेको ठाउँहरूको विकासको लागि चाहिँ काम गर्नुपर्छ भनेर त्यति बेलाको नगर पञ्चायतले चाहिँ अबको साप्ताहिक हट त्यति बेला पुरानो बजारमा मात्रै लाग्थ्यो हटिया, हप्ताको 2 दिन। यहाँ अमरहाटमा पनि चाहिँ साप्ताहिक हाट लाउने भन्ने कुराले चाहिँ सुरु भएर नगरपालिकाले यहाँनिर चाहिँ अघि कुरा ममदासँग कुरा गर्दा 28 सालतिरको कुरो हो भन्थ्यो। त्यति बेला हाट लाउन सुरु भएपछि म एकचोटि चाहिँ अमरहाटमा कस्तो हटिया लाग्दो रहेछ भनेर आएको थिएँ म है। त्यति बेला त्यति सुरु सुरुको अवस्था थियो होइन, त्यस्तो ठुलो हाट त लागेको थिएन, हाट लाग्न चाहिँ सुरु भएको थियो यहाँनिर। तर त्यो के भएर हो त्यो हटिया लाग्न यहाँ छोड्यो। तर के छ भन्दाखेरि अहिले जुन चाहिँ विकास भएको छ होइन, अमर सेवा समाजको कबडल बनाएको छ, त्यसले चाहिँ खेलकुदका लागि त्यहाँनिर एउटा सम्भावना चाहिँ बढाएको छ, यसले प्रतियोगिताहरू हुन्छन्। तर के छ भन्दाखेरि यहाँ एउटा खेललाई मात्रै अलिकति चाहिँ तपाईँको प्राथमिकता दिएको देखिएछ ब्याडमिन्टनलाई। यो अरू खेलहरूको पनि त्यहाँ सुविधा छ, ती खेलहरू पनि त्यहाँ सञ्चालन भयो भने मलाई लाग्छ चाहिँ हामीहरूलाई लाग्छ अरू चाहिँ तपाईँको यहाँको चहल पहल बढ्ने छ भन्ने लाग्छ। र अहिले चाहिँ पत्रकार महासङ्घको सहकारमा जुन कार्य यो चाहिँ सडक चाहिँ बनेको छ त्यसले एक किसिमको योगदान चाहिँ अमरहाटको विकासमा चाहिँ गरेको छ। र आगामी दिनहरूमा पत्रकार महासङ्घले चाहिँ यहाँका समुदायसँग, यहाँको वडा कार्यालयसँग, वडा अध्यक्षज्यूसँग चाहिँ सहकार्य गरेर यो क्षेत्रको चहल पहलको लागि, यो क्षेत्रमा हुने अरू विकास कार्यको लागि चाहिँ अरू सहकार्य चाहिँ बढाउनेछ भन्ने चाहिँ विश्वास व्यक्त गर्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँदछु। धन्यवाद।
अघि पूर्व अध्यक्ष हाम्रो केशव घिमिरे, जसको नेतृत्वमा नेपाल पत्रकार महासङ्घ यहाँ आएर बस्यो, त्यो समयदेखि तपाईँहरूसँगको हाम्रो सामिप्यता, हाम्रो नजिक सम्बन्ध रहिआएको छ। तथापि पछिल्लो चरणमा महासङ्घ आयो तर केही भएन भन्ने खालको गुनासोहरू अत्यन्तै चाहिँ बढिरहेको हुनाले त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुराहरू मनमा खेलिरहेको थियो। बिचमा कोभिडको बेली हामीले एक सानो प्रयास गऱ्यौँ कि वरिपरि रहेका यहाँका अभिभावकहरूसँग हामीले चाहिँ सहकार्य गऱ्यौँ। हामीले सकेको, महासङ्घले सकेका कुरा अघि केशवजीले पनि भन्दै हुन्थ्यो, महासङ्घ आफैसँग त्यस्तो ठुलो फन्ड केही पनि छैन, महासङ्घलाई फन्ड दिने कोही पनि छैन, तर हामीले चाहिँ जोडाउने कुरा हो, हामीले कसैलाई जोडाउन सक्छौँ। त्यही जोडाउने प्रक्रियामा कोभिडको बेली हामीले हाम्रो हेवाअनुसार यहाँको वरिपरि अभिभावकज्यूहरूलाई सामान्य चाहिँ मास्क अनि सेनिटाइजर लगायतका चाहिँ हामीले चाहिँ त्यो वितरण गरेर एक खाले सामाजिक सम्बन्ध, हामी यहाँ छौँ त्यो कारणले हामी तपाईँको नजिक छौँ, तपाईँ र हाम्रो सम्बन्ध छ है भनेर देखाउन लागि हामीले त्यहाँ।
त्यहाँबाट चाहिँ सुरु गरेको सम्बन्ध हो। त्योभन्दा अगाडि यहाँ भूमिराज दाजु यहीँ हुनुहुन्छ, हाम्रो चाहिँ भुवन दाइले पनि भन्दै हुनुहुन्थ्यो यो महासङ्घ यहाँ छ, हामी महासङ्घको कार्यक्रम भन्दाखेरि बोलाउँदैन पनि हामीलाई भन्दै हुनुहुन्थ्यो। त्यो बिचदेखि सायद चाहिँ नि महासङ्घमा पहिलोपल्ट छिर्दैछु भनेर अध्यक्षले पनि भन्दै हुनुहुन्थ्यो। उहाँको भनाइअनुसार चाहिँ हाम्रो चाहिँ कमल दाईको भनाइअनुसार चाहिँ के अरे वडा बाबु वडा बाबुले बोलाएकै छैन, हामी छिरेकै छैन भनेर चाहिँ भन्दै हुन्थ्यो। जस अहिले अलिकति सम्बन्ध चाहिँ बनिरहेको छ र यो सम्बन्धलाई अझ कसरी गाढा बनाउने भन्ने कुरा हुँदाखेरि चाहिँ सडकको कुरा आयो। सडकको कुरामा अघि कमल दाजुले पनि भन्नुभयो कि हामी चाहिँ नि कुदेर कमल दाई, म अनि हाम्रो बम देवान दाई अनि हाम्रो चाहिँ गोपालजी हामी कुदेर चाहिँ नि नगरपालिका पुगेका थियौँ। म पनि अलिकति क्विक एक्सन गर्न चाहने, अब त्योसँग चाहिँ रिलेटेड मान्छे, उहाँ हाम्रो कमल दाइले भन्नुभयो तपाईँ त आर्मी जस्तै हुँदो रहेछ, क्विक एक्सन लिने भनेर पनि भन्नुभयो। त्यही अनुसार हामी चाहिँ अगाडि बढ्दै गयौँ। हामी नगरपालिकामा जाँदाखेरि अलिकति ढिलो भयो हाम्रो पहल कदमी भन्ने कुरा आयो। तथापि पछि चाहिँ यो नेपाल पत्रकार महासंघ सुनसरीका चाहिँ सहसचिव भोला श्रेष्ठजीको एक्सेस चाहिँ राजनीतिक रूपले कुनै न कुनै एउटा राजनीतिक दलसँग उहाँको राम्रो एक्सेस भएको हुनाले उहाँले नै उहाँको पहल कदमीबाट हाम्रो जीवनजी यहाँ हुनुहुन्छ, उहाँ सङ्खुवासभा निवासी, तत्कालीन मुख्यमन्त्री राजेन्द्र कुमार राईको राजनीतिक सल्लाहकार भोलाजी र उहाँहरू बिचको निकट सम्बन्धको कारणले अहिले हामीले चाहिँ करिब करिब 10 लाख बराबरको चाहिँ इस्टिमेटमा यो हामीले चाहिँ बनाउन तयार भयौँ। यसको अर्थ के भने नेपाल पत्रकार महासङ्घलाई तपाईँहरूले एउटा चाहिँ ठाउँ दिनुभयो, हामीले तपाईँहरू जतिको ठुलो छाती त नहोला तर तपाईँहरूसँग हामी सँगै छौँ है, तपाईँहरूसँगको हाम्रो सम्बन्ध निरन्तर छ है भनेर देखाउनको लागि पनि हामीले चाहिँ यो चाहिँ पहल कदमी गऱ्यौँ। यसको लागि विशेष गरी चाहिँ भोलाजीलाई म धन्यवाद दिन चाहन्छु। भोलाजीको कारणले गर्दाखेरि नाम चाहिँ नेपाल पत्रकार महासङ्घ भनेर आयो, तर व्यक्तिगत रूपले अलिक बढी जोड चाहिँ भोलाजीको रह्यो।
त्यही त।
त्यसमा चाहिँ जीवनजीको अझ हामी पत्रकारप्रति हेर्ने दृष्टिकोण चाहिँ अझ राम्रो रहेछ भन्ने चाहिँ मैले बुझेँ होइन। जीवनजीको सकारात्मक ताले गर्दाखेरि उहाँ चाहिँ पत्रकारिता क्षेत्रसँग चाहिँ सकारात्मक हुनुभएको कारणले आज हामी यहाँसम्म आयौँ। करिब करिब 10 लाखको लागतमा चाहिँ यो निर्माण गर्न सफल भयौँ। त्यसमा चाहिँ तपाईँ चाहिँ उपभोक्ता यहाँ रहनुभएका, वरिपरि रहनुभएका जसले चाहिँ नेपाल पत्रकार महासङ्घ सुनसरीको कार्यालय यहाँ हुनुपर्छ भनेर सहयोग गर्नुभएको थियो, तपाईँहरूले नै फेरि चाहिँ यो निर्माण हुँदासम्म रेखदेख गरिदिनु भयो। यसको लागि पनि तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो छोटो मन्तव्य यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।
विकास निर्माण अहिले यहाँ हाम्रो वार्डको महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ नि। यो बाटो बन्यो, खुसी छौँ, र पनि यो बाटोले पूर्णता प्राप्त गरेको छैन होला। त्यो कसरी हुन्छ? सबैको सहभागिताबाट, सल्लाहबाट निर्माण गरौँ, पुरा गरौँ। एक किसिम हाम्रो अमराट धेरै चिजमा पूर्ण छ। वार्ड अध्यक्षको वार्डको कार्यालय यहीँ छ, हाम्रो सुरक्षाको लागि प्रहरी बिट पनि यहीँ छ, न्यायको लागि वकालत गर्ने वकिल साहब पनि यहीँ छन्, सरकारको चौथो महासङ्घ पत्रकार महासङ्घ पनि यहाँ छ। हाम्रो प्रहरी कक्षाबाट रात दिन सुरक्षा भइरहेको छ र पत्रकार महासङ्घ त विकास निर्माणमै सहभागी हुनुभयो। सायद मलाई लाग्छ यो पहिलो हो कि ऐतिहासिक हुनसक्छ। त्यस्तै हामीले सहयोग पाइरहौँ। र अघि नै भन्नुभयो पूर्व अध्यक्षज्यूले कि हामीसँग पैसा छैन, दिन सक्दैनौँ, 1 लाख दिन सक्दैनौँ, तर 1 करोड दिन सक्ने मान्छेहरू जुटाइदिन सक्छौँ। सबभन्दा ठुलो कुरा त त्यही हो। र सबैबाट सरसहयोग भइरहेको छ, भइरहोस्। र अलिकति हाम्रो वकिल साहबहरू चाहिँ सहभागी भइराख्नु भएको छैन कि जस्तो लागिरहेको छ। सायद अब यो माहौल देखेर उहाँहरू पनि सहभागी बन्नु होला भन्ने आशा राख्दछु। अनि यसरी नै सबै हामी नागरिकहरू, दलहरू, पार्टी, महासङ्घ सबै तर्फबाट एउटा सहिष्णुता, सहभागिता, मेलमिलाप भइरहोस् र मात्रै हाम्रो एउटा वार्ड होइन, सिङ्गो नगर र हाम्रो प्रदेश नै विकसित होस् भन्ने कामना गर्दछु र सबैलाई धन्यवाद दिँदै दुई शब्द यहीँ टुङ्ग्याउँछु।
आज मलाई यहाँ अमर सेवा समाजले जुन सम्मान गरेको छ, म अमर सेवा समाजलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो विकास निर्माणको कुरा धरानमा अथवा जुनसुकै ठाउँमा पनि विकास निर्माणको कुरा स्वाभाविक हिसाबले चलिरहेको छ। यो बाटोको कुरामा चाहिँ यहाँ हाम्रो अग्रजहरू पनि जानुभएको थियो र यसमा चाहिँ भोलाजीले यो चाहिँ अत्यन्तै जरुरी छ भन्ने कुरा गर्नु भइसकेपछि मैले मोरङ सुन्छ त्यहाँ पूर्वाधारको डी साहबलाई यहाँ बोलाएर हामी त्यो बेला हेर्न आयौँ। यो अलिक अगाडि नै हुनुपर्ने थियो, तर अब नेपालको प्रशासनको ढिलाइ यस्तै छ, अलिक ढिलो भयो। उहाँहरूले चाहिँ यो हुने चाहिँ ग्यारेन्टी भएको थियो, तर चाहिँ ढिलो गर्नुभएकोले 4-5 महिना नै ढिलो गर्नुभयो। त्यस पछाडि त्यो बेला चाहिँ मुख्यमन्त्रीज्यू हुनुहुँदा म त्यो बेला सल्लाहकार हुँदा नै निर्णय भएको भए पनि कार्यान्वयन चाहिँ ढिलो 4-5 महिना नै ढिलो भएकोले त्यो चाहिँ अहिले पछि मात्रै यो सम्पन्न भयो। यो त एउटा प्रक्रिया भयो, ठिकै छ। तर म यहाँ तपाईँहरू पत्रकार साथीहरू हुनुहुन्छ धरानमा, म पनि अहिले विद्यार्थी राजनीति गर्दै काठमाडौँमा थिएँ, सङ्खुवासभामा जन्मेको र निरन्तर राजनीतिमै क्रियाशील छु। तर पछि मेरो कार्यक्षेत्र चाहिँ यो धरान सुनसरी छ। म यहाँ धरानमा नै तपाईँहरूसँगै नै रहन्छु। धरानमा चाहिँ यहाँ पत्रकार साथीहरू हुनुभएकोले यहाँ एक दुईवटा कुरा चाहिँ उठाइहाल्नु जस्तो लागेको छ मलाई। यो धरान एउटा सुन्दर नगरी हो र काठमाडौँको नजरले हेर्दा पोखरालाई एउटा सुन्दर नगरी भनेर पश्चिममा हेरिन्छ भने पूर्वमा धरानलाई। तर आज यो धरान राज्यको नजरबाट ओझेलमा पर्न खोजिरहेको जस्तो मलाई चाहिँ अनुभूति भएको छ। त्यस भएले यो राज्यको नजरमा कसरी यो धरानलाई पुर्याउने हो? यो धरानमा मैले सुनेको त्यसमा ठ्याक्कै उता थाहा छैन मलाई, मैले बम देवान दाईलाई सोधेर अथवा त्यसमा अलिकति मैले सोध्नु खोजिरहेको थिएँ मैले उहाँलाई। यहाँ धरानबाट चाहिँ यत्रो कार्यालयहरू, सरकारी कार्यालयहरू बाहिर सर्यो, निरन्तर सर्ने क्रम छ। अब यहाँ सरकारी कार्यालय धेरै छैन। जब राज्यको आँखा पर्दैन भने ठाउँको विकास हुँदैन, त्यो एउटा कुरा हो। सँगै अर्को चाहिँ यो धरानमा मैले त्यो संस्कृतिलाई नराम्रो त भन्दिनँ, त हामी त्यसरी नै हुर्केको, हाम्रो अग्रजहरू त्यसरी नै जानुभयो, लाउरे हुनुभयो, हामीलाई विदेशबाट पैसा पठाइदिनु भएको छ, हामी त्यसरी बाँचिरहेछौँ। तर सँगै यो धरान त्यो एउटा पाटो, एउटा 50% त्यसलाई मानौँ भने यो देशमा हामी निजामतीमा अथवा यो देशको सेवा, राष्ट्र सेवक हुने कुरालाई अब धरानको मान्छेले ध्यान दिएन भने धरान पछि पर्छ। त्यस भएले त्यो एउटा ध्यान दिनुपर्छ। अर्को चाहिँ मैले मुख्यमन्त्रीको राजनीतिक सल्लाहकार हुँदा अर्को एउटा भएको कुरा के छ भने यो धरान चाहिँ यो 1 नम्बर प्रदेशको लागु औषधको केन्द्र भनेर त्यो बेला सुरक्षाबाट रिपोर्ट हुन्थ्यो। त्यस भएले यो यदि लागु औषधको केन्द्र धरान हो भने यसलाई न्यूनीकरण गर्ने, यसलाई अन्त्य गर्ने यसको काम भनेको हामी धरान बस्ने मान्छेहरूले, धरानवासीहरूले हो। त्यस भएले यसको लागि हामीले, तपाईँहरूले, मूलत तपाईँ पत्रकार साथीहरू हुनुहुन्छ, सबैले अभियान चलाउनुपर्छ होला भन्ने कुरा राख्न चाहन्छु। र यो धरानलाई अघि केशव दाइले भन्नुभयो जस्तै भौतिक निर्माण, विकास निर्माणको कुरा सँगसँगै मानवीय विकासको कुरामा धरानमा अब धेरै ध्यान दिनुपर्ने जरुरी छ। त्यसो भएले यसमा चाहिँ हामी सबै लागौँ, यहाँ तपाईँ हामी सबै लाग्नु जरुरी छ। र यहाँ अब 13 नम्बरको वार्ड अध्यक्षज्यू चाहिँ एकदमै उहाँले चाहिँ औपचारिकता खोजिराख्नुहुन्न, उहाँले चाहिँ ल गरौँ भन्ने चाहिँ राम्रो कुरा चाहिँ ल लागिहालौँ भन्ने उहाँको स्वभाव छ। त्यसो भएले पनि यहाँ धेरै कुरा गर्न सकिन्छ होला भन्ने मलाई लागेको छ। अरूतिर कति ठाउँमा जाँदा के हुन्छ भने वार्ड अध्यक्षज्यूलाई कुरा राख्यो, त्यसो औपचारिकता चिठी खोइ अरू केही खोजिरहने अवस्था छ भने यहाँको वार्ड अध्यक्ष चाहिँ त्यस्तो हुनुहुन्न, काम गरौँ भन्ने चाहिँ गरिहाल्नुहुन्छ। त्यस भएले यसले चाहिँ अब औपचारिकता मात्रै नखोज्दा साँच्चै अनौपचारिकमा कुरा गर्दा नै काम चाहिँ सजिलो हुने त्यसो भएले हुन्छ र त्यसो गर्नु सकिन्छ भन्ने मलाई लाग्छ। त्यसो भएले त्योतिर लागौँ, सबैले त्यो कुरा गरौँ भन्न चाहन्छु। र अन्तिममा मलाई यहाँ बोलाएर सम्मान गरिदिनु भएकोमा यहाँ टोलवासी अमर सेवा समाज सबैलाई म हार्दिक धन्यवाद गर्न चाहन्छु, अभिवादन गर्छु, आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
अघि नै केशव दाइले भने जस्तो धेरै कुराहरू यहाँहरू आएका छन् र त्यो धेरै कुरा गर्ने व्यक्ति भनेको चाहिँ मै हुँ एउटा, किनभने अघि पत्रकार महासङ्घको अध्यक्षज्यू जनक ऋषि राईज्यूले भनिसक्नु भएको छ, हामीले वास्तवमा एक प्रकारको केशव दाई, म र टिका दत्त राईज्यू बसेर त्यतिखेर म वडा नागरिक मञ्चको अध्यक्ष थिएँ।
त्यो अध्यक्ष हुँदाखेरि पत्रकार महासंघ सुनसरी चाहिँ कहिले इटहरी जान्छ अरे, कहिले इनरुवा जान्छ अरे, कहिले कार्य अधिकृतज्यू भने त्यहाँ त सूचना तथा सञ्चार मन्त्री आउनुहुन्छ, ठुल्ठुला चाहिँ पत्रकार सम्मेलन गर्नेहरू साथीहरू ती हुनुहुन्छ, त्यहाँ चाहिँ दुई चारवटा चिया दोकान चल्छ, त्यहाँ उल्लो छेउ पल्लो छेउ जमघट हुन्छ, त्यसपछि एउटा अमरहाट चहल पहल हुन्छ भनेपछि मैले पनि त्यही अनुसार भूमिका खेल्यौँ। त्यतिखेर हरिबहादुर लिम्बू हुनुहुन्थ्यो क्यारे अध्यक्ष। हामी बसेर सबै ल यो अविश्वास क्लब चाहिँ तपाईँको पत्रकार महासंघ गएर चाहिँ होइन, पहिलेको कार्य समिति साथीहरूले त आश्वासन पनि दिनुभएको थियो। अब त यहाँ त हराभरा हुन्छ, मुनि पुस्तकालय खोल्छौँ हामी, अमर सेवा समाजका चाहिँ सबै चाहिँ पत्र पत्रिका पढ्न पाइन्छ भनेको ब्युटी पार्लर पो खोलिदिनु भएको छ। छक्क पऱ्यौँ, अरे यसो हो भने त यो त हुँदैन भनेको थियो। तर अहिले हाम्रो वर्तमान अध्यक्षज्यू हुनुहुन्छ, हामीसित अलिकति सहकार्यको कमी नै भएको जस्तो महसुस पनि भएको छ। हामीले त्यसपछिबाट अब म चाहिँ के गर्छु भने एउटा कुन माध्यमबाट आउन सक्छ, कोबाट आउन सक्छ भने यसो पहिचान गरेर त्यसलाई चाहिँ अलिक छिटो चाहिँ बोक्ने चलन छ क्या मेरो। फेरि मैले हेरेँ यहाँ ड्रेन त बनाइहालेँ। सबैभन्दा विशेष धन्यवाद चाहिँ हाम्रो कमल दाईलाई दिनुपर्छ। बिहान पनि जानुहुन्छ, लु अध्यक्षज्यू अब त डुबाउनै भयो मेरो घर त भन्नुहुन्छ, हुन पनि हो, माथिबाट बाढी आउँछ यतैतिर। फेरि हुन्छ दोस्रोचोटि गइसकेपछि मैले सचिवजीलाई हौ सचिवजी यो यसरी नहुने रहेछ, उहाँको परिस्थिति पनि अलिकति अप्ठ्यारो छ, केही रकम हालिदिउँ भनेर यहाँ केही रकम हालिदिउँ, उहाँहरूले अलिकति चाहिँ सक्रियताका साथ ड्रेनहरू चाहिँ र एजिङ चाहिँ काम सक्यौँ। त्यसपछिबाट मैले नै सुरुवात गरेको। अब यसो हेरेको भोलाजी अलिकति डटफोट गर्ने होइन हौ भोलाजी, अब तपाईँको त जीवनजीसित त राम्रो छ, म त एकचोटि तपाईँसित गएर पनि आएँ, अब तपाईँहरू यो पत्रकार महासंघ सुनसरीले यो बाटो बनाउनलाई तात्ने कि नतात्ने? तात्नु भएन भने ठिक हुँदैन। अब चाहिँ तपाईँहरू ठाउँमा बसेको बेला त कमसेकम हान्नु पऱ्यो नि त भनेको भन्दा नभन्दा होइन, एक दुईवटा विकल्प निकाल्यौँ। तत्कालीन मेयर तिलक राईज्यूसित उहाँहरू जानुभयो, म जाँदा अलिकति ब्याक हुन्छ भन्ने नै चाहिँ परिस्थिति थियो। त्यही परिस्थितिलाई बुझेर उहाँहरूलाई पठायौँ, ल हुन्छ 5 लाखमा तोक लाग्यो भन्ने पनि कुरो भयो। फेरि त्यो चाहिँ ब्याक भयो। ब्याक भइसकेपछि फेरि भोलाजीलाई होइन अब खोइ के गर्ने भनेपछि फेरि जीवन सर कहाँ पुगेर जीवन सरले ल हामी आउँदैछौँ भन्नुभयो। हाम्रो पूर्वाधारका चाहिँ हाकिम साहब सुशीलजीलाई लिएर आउनुभयो। आएर पानी पर्दै थियो क्यार त्यो दिन त, भिज्दै पो कफी खाएर नापजाप गऱ्यौँ। ढिलै भए पनि अब पहिले पहिले त ढिलो होस् छोरो जन्मियोस् भन्थ्यो, अहिले त्यो होइन, ढिलै भयो भने राम्रो होस् सक्षम होस्, छोरो त्यस्तो खालको जन्मियोस् अरे, राम्रो सक्षम खालको छोरो जन्मिएछ। अब यसमा यहाँहरूसित सहकार्य गर्दै अगाडि बढ्न हामी तत्पर छौँ। यति मात्रै छैन, अब थुप्रै छ। अस्ति अर्को एउटा पत्र लेख्न लगाएको छु मैले खानेपानी तथा चाहिँ ऊर्जा मन्त्रालयलाई। यो अमरहाटको चोकमा हाम्रो चाहिँ एउटा फुलबारी छ। हिजो पुरानो हाम्रा यहाँका चाहिँ वासीहरूले ढुङ्गा माटो बोकेर दुनियाँ उ गरेर एउटा राम्रो चाहिँ गार्डनको रूपमा चाहिँ उहाँहरूले बनाउनु भएको थियो। त्यसलाई अझै रूपान्तरण गरेर राम्रो बनाउने, फाउन्टेन सहितको बनाउने भनेर हामीले लागि पऱ्यौँ। अहिले कम्पाउन्ड वाल लगाएर त्यतिकै स्थगित राख्नुपर्ने बाध्यता परेको छ। त्यस कारणले गर्दा म पत्रकार साथीहरूलाई, आज पत्रकार महासङ्घको अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू यहीँ हुनुहुन्छ, यहाँहरू आज खुसीको दिन भनेर चाहिँ वास्तवमा म पनि खुसी छु आज चाहिँ। हिजो अस्ति जे जे गाली गरेर त्यो सबै फिर्ता दिनु होला, आज म फिर्ता लिँदैछु अब। किनभने अब त्यो फाउन्टेन बनाउनका निमित्त हो नि यहाँहरूको तह तब्काबाट अघि पूर्व अध्यक्षज्यूले भने जस्तो तपाईँहरू सिधै राष्ट्रपति कहाँ जाँदा तपाईँहरूलाई रोकछाक छैन, तर हामीले जाँदा चाहिँ 50 ठाउँ देखाउनुपर्छ। त्यो देखाउँदा देखाउँदा भित्र पुग्दा गली नै हाल्छ, बोल्ने सामर्थ्य पनि हट्छ। त्यसले गर्दा तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँहरूको एउटा कनेक्सन वास्तवमा 1 लाख निकाल्न नसक्यो भने करोडौँको चाहिँ क्षमतावान तपाईँहरू रहेको हुँदा पुलको काम गरिदिनुहुन्छ भन्ने मैले आशा व्यक्त गर्न चाहन्छु। किनभने यहाँ यो फाउन्टेन अमरहाट चोकको निर्माण भयो भने तपाईँको चाहिँ के अरे चाहिँ यहाँ ऊर्जा मन्त्रालयबाट चाहिँ तपाईँको चाहिँ सोलरको व्यवस्थापन भयो भने एउटा यो चाहिँ समावेशी समाज हो। यो फेरि अघि नै हाम्रो चाहिँ पूर्व अध्यक्षज्यूले भनिसक्नु भएको छ, मान्छेको सोचाइमा हिजोका दिनहरूमा हामीले सोध्थ्यौँ पत्रकार र पुलिस सँगै बस्दैन भन्थे हामीले सुन्दा, वकिल र तपाईँको चाहिँ के अरे चाहिँ ऊ सँगै बस्दैनन् पत्रकार पनि भन्थे। तर हामी त्यो सामर्थ्य र त्यो समाजलाई रूपान्तरण गर्नका निमित्त हामी बसेका छौँ। हामीसित पत्रकार महासङ्घ पनि यहीँ हुनुहुन्छ, हामीसित प्रहरीको चाहिँ भिट यहीँ छ, हामीसित वकिल साहब पनि यहीँ हुनुहुन्छ। तपाईँहरू के गर्दै हुनुहुन्छ है भनेर खबरदार गर्न समाज पनि छ। त्यस कारणले गर्दा हामी यहाँ निरन्तर तपाईँहरूसित सहकार्य गर्दै अगाडि बढ्ने र वडा कार्यालयको तर्फबाट गर्ने भूमिकाहरूमा यहाँहरूसित अघि राम्रो कुरो निक्लिएको छ। वास्तवमा पूर्वाधार निर्माण मात्रै चाहिँ विकास होइन, बौद्धिक विकासका निमित्त पनि निरन्तर लाग्नका निमित्त यो 13 नम्बर वार्ड कार्यालय अगाडि बढिरहेको छ। यहाँहरूलाई थाहा छ, यहाँहरूको मिडिया मार्फतै तपाईँको चाहिँ अन्तर्राष्ट्रिय साहित्यिक महोत्सव चाहिँ यही वार्डले चाहिँ पहिलो 2077 सम्पन्न गरेको छ र अब यो आउँदै गरेको फागुन 26 र 27 गते फेरि अर्को अन्तर्राष्ट्रिय साहित्यिक महोत्सव दोस्रो पनि चाहिँ हामी चाहिँ गर्दैछौँ। त्यसमा पनि यहाँहरूको अत्यन्त सहयोगको अपेक्षा पनि राख्दछौँ र अमर सेवा समाज साथै 13 नम्बर वडा कार्यालय र 13 नम्बर वडावासीको तर्फबाट पत्रकार महासंघ सुनसरीलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै भोलि पनि यसै गरी सहकार्य गर्ने र यहाँहरूसित हातेमालो गरेर हिँड्ने पनि प्रतिबद्धता व्यक्त पनि गर्न चाहन्छु र विशेष गरी जीवन सरलाई फेरि पनि धन्यवाद। यो सहयोगको फेरि पनि अपेक्षा गर्दै यहाँहरूसित भएका यहाँहरूले चाहिँ देखाउनु भएका बाटाहरूमा हामी सहकार्य गर्दै अगाडि बढ्नेछौँ। यो अबका दिनहरूमा अमर सेवा समाज र 13 नम्बर वार्ड यहाँहरूसित सहकार्य गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्छु। हवस् त, धन्यवाद।